नमस्कार साथीहरू, आज पुस 13 गते शनिबारको दिन, चिसो दिन। यो चिसो दिनमा न्यानो अभिवादनसहित तपाईलाई हाम्रो यो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आजको यो शनिबारीय विधालाई सदुपयोग गर्दै तपाईहरुकै अनुरोधलाई मध्यनजर राख्दै हाइड्रो पावर सेक्टर र यो सेक्टर अन्तर्गतका दुईवटा कम्पनी एकेपिएल र एकेजेसिएल को विभिन्न टेक्निकल टुल्सबाट प्राइस सेक्सनबाट विश्लेषण गर्दाखेरिको अवस्था के छ भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नेछौँ र हाइड्रो पावर सेक्टरलाई विभिन्न टाइम फ्रेमबाट विश्लेषण गर्दा यो सेक्टरको अवस्था के छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ र यो चिसो दिनलाई सदुपयोग गर्दै आजको यो भिडियोतर्फ तपाईहरुको ध्यान केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको भिडियोमा हामीले सुरुमा हाइड्रो पावर सेक्टरलाई विश्लेषण गर्ने जमर्को गरेका छौँ। हाइड्रो पावर सेक्टरको यो निरन्तरको घटाइपछि यहाँ एउटा स्पिनिङ टप क्यान्डल फर्मेसन गर्यो 22 डिसेम्बरको दिनमा। त्यस पछाडि भोलिपल्ट मजाको बुलिस क्यान्डल फर्मेसन गरेको रहेछ। अर्को दिन फेरि यस प्रकारको स्पिनिङ टप र अन्तिम दिन चाहिँ बेरिस क्यान्डल फर्मेसन गरेर यो जुन एउटा प्यारलल च्यानल हामीले खिचेका थियौँ यसलाई ब्रेकआउट गर्यो। अहिले त्यसलाई रिटेस्ट गर्न आउँदैछ भने एउटा यो सपोर्ट जोनबाट हाइड्रो पावर सेक्टर फर्किएको छ। 3360 देखि 3410 को एरिया एकदमै स्ट्रङ सपोर्ट जोन हामीले देखिराखेका छौँ। किन भन्दा यता पनि 4-5 दिनसम्म यहाँ सङ्घर्ष गरेपछि मजाको बुलिस मरुबोजु क्यान्डलसहित यसलाई ब्रेकआउट गरेको थियो। यतातिर पनि माथि गएर आउँदा 3-4 दिन सपोर्ट लियो अनि माथि गयो, फेरि यसबाट तल ब्रेकआउट गर्यो, रिटेस्ट गर्न गयो, फेरि यहीँ रेसिस्टेन्स लियो। यहाँ पनि 4-5 दिन रेसिस्टेन्स लिइसकेपछि ब्रेकआउट गरेको थियो। त्यही एरियाबाट अहिले हाइड्रो पावर सेक्टर फर्किएको छ र यहाँबाट खसाइ भइसकेपछि 15वटा क्यान्डल नपुगेको हुनाले हामीले एफआइबी एक्सटेन्सन तानेर हेर्दाखेरि यो लोबाट यो हाई र यो लोमा एफआइबी एक्सटेन्सन तानेर हेर्दाखेरि अहिले नन ट्रेडिङ जोनमा हाइड्रो पावर सेक्टर छ। 0.236लाई यो क्यान्डलले तोड्न सकेन, तोड्न कोसिस गरेको थियो यो 24 डिसेम्बरको क्यान्डलले। 3560 भन्दा माथि हाइड्रो पावर सेक्टर भोलि बन्द हुन सफल भयो भने त्यस पछाडि हाइड्रो पावर सेक्टरको हाई पहिलाको जुन लेटेस्ट हाई छ 3650 देखि 3700 को एरियामा एउटा रेसिस्टेन्स छ, जहाँ 0.382 पनि पर्दछ भन्ने कुरा मैले राख्न चाहेँ। यस्तो प्रकारको प्यारलल च्यानललाई ब्रेकआउट गरेपछि एकचोटि रिटेस्ट गर्न आएको हो कि जस्तो अवस्था देखिन्छ र अझै यसको घटाइ भयो भने स्ट्रङ सपोर्ट भनेको फेरि 3360 देखि 3410 हो भन्ने कुरा म तपाईँलाई राख्न चाहन्छु। र यो 0.236 ब्रेकअप गरिसकेपछि त्यस पछाडि यसको 0.382 भनेको 3650 देखि 3700 हो र 1.618 सम्मै यात्रा तय गर्यो भने माथि नै जाने सम्भावना छ। अहिले त्यति माथिको आशा चाहिँ नगरौँ। अहिलेको लेटेस्ट अवस्थाको यो तपाईँहरूलाई जानकारी गराइसकेपछि अब अरू टुल्सबाट पनि यसलाई हेरौँ। क्यान्डलस्टिकबाट हेर्दाखेरि यो रेसिस्टेन्ट भयो, यो के भयो त भन्दा अहिलेको लागि सपोर्ट भयो। अब यसलाई पिभोटबाट हेर्दाखेरि पिभोटको बेसलाइनलाई क्रस गरेको थियो, तर त्यो बेसलाइनभन्दा तलै आएर अन्तिम बिहिबारको दिन क्यान्डलले क्लोजिङ दिएको छ। सुरुमा अब बेसलाइन क्रस गर्नु पर्यो अनि बल्ल यसले अप ट्रेन्ड समात्न सक्ने सम्भावना हुन्छ। त्यस पछाडि हामीले जुन जतातिर क्यान्डलस्टिकहरूको एउटा रेसिस्टेन्ट जोन बनाएका छौँ त्यतैतिर R1 रहेछ पिभोटको, R2 R3 गर्दै अगाडि बढ्न सक्छ। अब लेटेस्ट चाहिँ हाइड्रोको रेसिस्टेन्ट भनेको 3650 देखि 3700 को एरिया हो भन्ने कुरा राखिसकेपछि सुपर ट्रेन्डबाट यो क्यान्डलले सेल सिग्नल दिएको, अहिलेसम्म बाई सिग्नल दिएको छैन। यो क्यान्डलले त्यही लाइनलाई के गर्यो त भन्दा रेसिस्टेन्ट लियो। अब भोलि यो क्यान्डल माथि लाइन तल आयो भने यसको चाहिँ अप ट्रेन्ड सुरु हुन सक्ने सम्भावना हुन्छ भने यता इचिमो क्लाउडबाट हेर्दाखेरि यो एकदमै क्लाउड फुकेकै छ। यो चाहिँ अहिले कुन अवस्थामा छ त भन्दा यो कन्भर्जन लाइनमा क्यान्डलले सपोर्ट लिएको अवस्था देखिन्छ अन्तिम बिहिबारको दिन भन्ने कुरा यहाँबाट राखिसकेपछि चुकुलको सपोर्टबाट हेर्दाखेरि यसले चाहिँ 3462तिर सपोर्ट देखाइराखेको छ। यहाँ पनि यो क्यान्डल अनि यतातिरको रेसिस्टेन्टको आधार लिएको छ भने रेसिस्टेन्ट चाहिँ 3654 देखि 3706 को एरियामा रेसिस्टेन्ट लिएको छ। ट्रेन्ड लाइन यस्तो प्रकारले फर्मेसन गरेको छ। हाई लोबाट हेर्दाखेरि यसले यतातिर हायर हाई हायर लो बनाउँदै गएको थियो, यहाँबाट के बनाउन सुरु गरेको छ त भन्दा यहाँसम्म हायर हाई नै छ। अब यहाँ चाहिँ यो लो भन्दा यो तल गएको हुनाले लोवर लो बनायो। अब यो हाई भन्दा माथि गयो भने बल्ल यसले अप ट्रेन्ड समात्न सक्छ, हायर हाई बनाउन सक्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। डाउ थ्योरीको रुल्स अनुसार यस्तो अवस्था देखिन्छ भन्ने कुरा राख्न चाहे भने अरू बलिन्जर विकको बलिन्जर बेन्डबाट यो हाइड्रो सेक्टरलाई विश्लेषण गर्दा यता पनि मिडिल बेन्डमा सपोर्ट लिएर उठेको रहेछ, अहिले पनि मिडिल बेन्डमै दुई हप्ता सङ्घर्ष गरेर अन्तिम हप्ता चाहिँ मजाको यो बुलिस प्रकृतिको क्यान्डल फर्मेसन गरेर 92.75 अङ्कले हप्तामा बढेर अहिले क्लोजिङ दिएको छ र बेन्ड चाहिँ अलिकति प्यारलल रूपमा अगाडि बढ्न खोजेको जस्तो देखिन्छ। विकबाट सपोर्ट जोनमा मिडल बेन्डमा सपोर्ट लिएर उठेको कि हाइड्रो पावर सेक्टर भन्ने देखिन्छ भने भोल्युम चाहिँ विकमा गत हप्ताको सेलिङको भन्दा यो हप्ता अलिकति बाइङको बढी नै छ, किनभने यतातिर 728 थियो, यहाँ 731 को भोल्युम छ। यो भनेको पोजिटिभै मान्नु पर्यो, तर त्यति आक्रामक भोल्युम परेको छैन। आरएसआई पनि हल्का 56.25 तिरबाट फर्केर 59.09 मा पुगेको छ। अब 60लाई क्रस गर्नु पर्यो। यो स्मुथिङ लाइनलाई क्रस गरेपछि यसले अप ट्रेन्ड समात्न सक्ने सम्भावना हुन्छ भने विकको एमएसिडीबाट हेर्दाखेरि यता बेरिस क्रसओभर गरेको रहेछ यो क्यान्डलमा 15 डिसेम्बर। त्यस पछाडि दुई हप्तासम्म यसको चाहिँ बार त्यति लामा त बनेका छैनन्, तर लम्बिने क्रम जारी छ। यता चाहिँ एमएसिडी बेरिस क्रसओभर गरिसकेको छ हप्तामा भने स्टोकास्टिक आरएसआईले पनि बेरिस क्रसओभर गरेको छ। अब डब्लु बनायो भने एकदमै राम्रो हुन्छ, तर मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि हाइड्रो पावर सेक्टरमा मनी इन्फ्लो भइराखेको छ, आउटफ्लो भइराखेको छैन भन्ने कुरा देखिन्छ भन्ने कुरा यो विकबाट जानकारी गराइसकेपछि डेबाट चाहिँ मनी आउटफ्लो भइराखेको अवस्था देखाइराखेको छ, किनभने मनी फ्लो इन्डेक्स चाहिँ 34.89 मा आइपुगेको छ, कतिसम्म पुगेर 81सम्म पुगेर अब ओभरसोल्डतिर आइराखेको छ भने यता डेको बलिन्जर बेन्डबाट विश्लेषण गर्दा मिडल बेन्डमा ठोकियो, मिडल बेन्डलाई क्रस गर्न सकेन, मिडल बेन्ड स्ट्रङ रेसिस्टेन्टको रूपमा देखा परेको छ अहिलेको लागि र इएमए 5 डेजमा अन्तिम दिनको क्यान्डलले सपोर्ट लिएको अवस्था देखिन्छ। बेन्ड चाहिँ प्यारल रूपमा अगाडि बढ्न खोजेको जस्तो देखिन्छ। त्यस्तो बजार घट्दाखेरि पनि अन्तिम बिहिबार सेलिङ चाहिँ रहन्छ, अलिकति यो सेलिङ प्रेसर नभएको भोल्युम परेको छ। यतातिर मजाको बाइङ प्रेसर थियो, तर एभरेज लाइनभन्दा अलिक तलै नै छ, त्यति आक्रामक बाइङ पनि थिएन, तर सेलिङ त एकदमै कम परेको रहेछ अन्तिम बिहिबारको दिन भने। यता आरएसआईबाट विश्लेषण गर्दा डे वाइजमा विश्लेषण गर्दा फेरि माथि गएर न्युट्रल जोन 50.17 मा सपोर्ट लिन्छ कि भन्ने आशा गरौँ। पहिला चाहिँ कतिसम्म आएको रहेछ, 41सम्म आएको रहेछ, यहीँबाट फर्क्यो भने एकदमै राम्रो हुनेछ भने एमएसिडीबाट हेर्दाखेरि बार मधुरा बन्दै छोटा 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 हुँदै जिरो लाइनभन्दा माथिबाटै बुलिस क्रसओभर गर्ने तर्खर गर्दै गरेको अवस्था देखिन्छ। अब यहीँबाट बार जिरो लाइनभन्दा माथि गयो, एमएसिडी लाइनले सिग्नल लाइनलाई तलबाट काट्यो भने एकदमै राम्रो हुनेछ, अप ट्रेन्डमा जानेछ हाइड्रो पावर सेक्टर भने। स्टोकास्टिक आरएसआईले डेमा बुलिस क्रसओभर गरेछ, त्यो पनि 20को जोनमा आएर बुलिस क्रसओभर गरेको छ। अब यो एकदमै पोजिटिभ हो, मनी फ्लोबाट हेर्दाखेरि अलि नेगेटिभ देखिन्छ भन्ने कुरा मैले यो स्मार्ट वेल्थबाट तपाईँलाई हाइड्रोको डे वाइज र विकली वाइज विभिन्न टुल्सबाट जानकारी गराइसकेपछि तपाईँले यो स्मार्ट वेल्थ भन्ने नेपाली पैसाको यो प्रोडक्टलाई यो पुस मसान्तसम्म हाम्रो तल उल्लेख गरिएको कोड प्रयोग गरेर सब्सक्राइब गर्नुभयो भने 50% तपाईँले छुट पाउनुहुन्छ। यसका हरेक प्रोडक्टमा इयरली प्रोडक्ट चाहिँ 3579 छ। यदि इयरली प्रोडक्ट लिन चाहनुहुन्छ भने त्यो 3579मा 50% पुस मसान्तसम्म यो कोड प्रयोग गरेर जाँदाखेरि तपाईँले 50% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब म हाइड्रो पावर सेक्टर अन्तर्गत तपाईँहरूकै अनुरोधलाई मध्यनजर राख्दै यो एकेपिएल अरुण काबेली पावर लिमिटेडलाई प्राइस सेक्सनबाट विश्लेषण गर्दाखेरिको अवस्था के छ भन्ने सन्दर्भमा यो लो र यतातिरको लोलाई आधार मानेर खिचेको एउटा सपोर्टको लाइन अनि यो हाई र ई क्यान्डललाई आधार मानेर खिचेको एउटा रेसिस्टेन्ट लाइनलाई हामीले एउटा ट्रायङ्गल प्याटर्न फर्मेसन भएको देखिराखेका छौँ र यो ट्रायङ्गल प्याटर्न चाहिँ अहिले कस्तो देखिरहेको छ भन्दा डिसेन्डिङ ट्रायङ्गल प्याटर्न देखिएको छ। अब यो ट्रायङ्गललाई तोड्यो भने तलतिर जाने सम्भावना हुन्छ र त्यहीँनिर एउटा स्ट्रङ सपोर्ट जोन पनि छ, क्यान्डल स्टिकहरूको सपोर्ट जोन 232 देखि 238 को एरियामा धेरै दिन सङ्घर्ष गरिराखेको छ। एक दिन, दुई दिन, तिन दिन, चार दिन, पाँच दिन, छ दिन, आठौँ दिनसम्म सङ्घर्ष गर्यो अहिलेको तत्कालको अवस्थामा। पहिला पनि यही एरियालाई रेसिस्टेन्ट बनाएको रहेछ, अहिले सपोर्ट बनाउँदैछ। यता पनि सपोर्ट अनि रेसिस्टेन्टको एरिया रहेछ र यो क्यान्डल पनि लगभग त्यहीँबाट फर्केको रहेछ। त्यही भएर अहिलेको लागि यो एकेपिएलको स्ट्रङ सपोर्ट भनेको 232 देखि 238 को एरिया हुनसक्छ, जहाँ 0.236 पनि पर्दो रहेछ। यो हाईबाट यो लोमा फेबोनासी तानेर हेर्दाखेरि त्यो एउटा स्ट्रङ नन रेसिस्टेन्ट जोनको चाहिँ रेसिस्टेन्ट पोइन्ट हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ भन्ने कुरा राख्न चाहेँ। अन्तिम दिन 236मा यस्तो प्रकारको बेरिस क्यान्डल फर्मेसन गरेर अहिले क्लोजिङ दिएको रहेछ। यदि कदम कदाचित यो प्याटर्न, यो ट्रायङ्गल प्याटर्नको लोवर बेन्डलाई तोडेर तल गयो भने यसको यात्रा चाहिँ फेरि कहाँसम्म हुनसक्छ त भन्दाखेरि 200 देखि 211 सम्म। यहाँ पनि त्यहीँबाट फर्किएको थियो, यता पनि धेरै क्यान्डलहरूको सपोर्ट रेसिस्टेन्ट छ। यतैदेखिको एउटा यसको स्ट्रङ के छ त भन्दा सपोर्ट र रेसिस्टेन्टको एरिया छ, तर फर्केला भनेर आशा गरौँ, किनभने यो प्याटर्न पनि यसैभित्र परेको छ र क्यान्डलस्टिकको रेसिस्टेन्ट पनि यतैतिर छ भन्ने कुरा राख्न चाहे र 0.236 पनि यतैतिर छ र यहाँबाट उठ्यो भने पहिले यसको रेसिस्टेन्ट यो ट्रायङ्गल प्याटर्नको यो अप्पर बेन्ड हुनेछ जहाँ 0.382 पनि पर्दो रहेछ। यसलाई ब्रेकआउट गर्यो भने बल्ल यसको यो एकेपिएलको यात्रा 0.618सम्म 275देखि 285को एरियामा एकेपिएलले चाहिँ यात्रा तय गर्न सक्ने सम्भावना छ र अहिले अन्तिम दिन 236मा क्लोजिङ दिएको छ। अब यतातिर मजाको बुलिस क्यान्डल बन्यो, भोल्युम पनि मजाले पर्यो भने तपाईँले यहाँ इन्ट्री गर्न सक्नुहुन्छ, किनभने सपोर्ट जोनमा छ। यो सपोर्ट जोनमा छ भन्दैमा हामीले इन्ट्री गर्ने होइन, भोल्युम आउनु पर्यो, क्यान्डल पोजिटिभ बन्नु पर्यो, सेन्टिमेन्ट पोजिटिभ बन्नु पर्यो। अनि यसको टार्गेट तपाईँले फर्स्ट चाहिँ 255 को राख्न सक्नुहुन्छ, त्यस पछाडि भनेको 200 यो अघि नै हामीले भन्यौँ 75देखि 85 को टार्गेट राखेर यो कम्पनीमा इन्ट्री गर्न सक्नुहुन्छ र स्टप लसको लागि यही पोइन्ट तपाईँले राख्नुपर्ने हुन्छ। 232 भन्दा बिलो गयो भने तपाईँले 30 भन्दा बिलो गयो भने स्टप लस हान्नुपर्ने हुन्छ भन्ने कुरा राख्न चाहन्छु। र रिस्क रिवार्ड रेसियोबाट हेर्दाखेरि यो जोनमा तपाईँलाई बाई सिग्नल दिइसकेपछि बाई गर्नुभयो भने रिस्कभन्दा रिवार्ड नै बढी हुने सम्भावना देखिन्छ, किनभने यहाँ बाई गरेको तपाईँले यहाँ गएर बेच्ने हो, त्यस कारण रिस्कभन्दा पनि रिवार्ड नै कम छ। रिस्क जम्मा यो 32-30 भन्दा तल गयो भने स्टप लस हान्ने रिस्क हो, नभए त रिवार्ड नै बढी देखिन्छ भन्ने कुरा मैले यहाँबाट जानकारी गराउन चाहेँ भने अब यसको यात्रा एकदमै म्याक्सिमम अबको स्विङमा बढ्यो भने 396 1.618 को देखिन्छ। यसलाई ब्रेकआउट गर्यो भने पहिलाको हाई भनेको 326सम्म यसले यात्रा तय गरेको अवस्था देखिन्छ भन्ने कुरा जानकारी गराउन चाहे यो एकेपिएललाई यो ट्रायङ्गल प्याटर्नबाट, फेबोनासीबाट र क्यान्डलस्टिकको सपोर्ट रेसिस्टेन्टबाट हेर्दाखेरि को अवस्था यस्तो छ भने भोल्युम त्यति आक्रामक छैन, सेलिङको छ तर एकदमै न्यून भोल्युम छ, खेलाडीहरूले बेचेका पनि छैनन् किनेका पनि छैनन् भनिन्छ। रिपोर्टबाट हेर्दाखेरि S2मा सपोर्ट लिन खोज्दैछ। अब यसको बेसलाइन भनेको यो यहाँनिर छ, यसलाई ब्रेकआउट गर्यो भने एकदमै अप ट्रेन्ड समात्न सक्ने सम्भावना हुन्छ भने सुपर ट्रेन्ड यतातिर सेल दिएको अहिलेसम्म बाई दिएको छैन सुपर ट्रेन्डले। यतातिरबाट मजाको बुलिस क्यान्डल बनेपछि यसले पनि बाई दिन्छ, भोल्युम पनि पर्नु पर्यो, त्यस पछाडि यसको अप ट्रेन्ड सुरु हुन्छ। अहिले चाहिँ यो बाई जोनमा छ तर क्यान्डलले अझै बाई सिग्नल दिएको छैन भन्ने कुरा राख्न चाहन्छु। चुकुलको रेसिस्टेन्ट 271देखि 285 देखाइराखेको छ, सपोर्ट चाहिँ यसले 211तिर देखाइराखेको छ भन्ने कुरा राख्न चाहेँ भने ट्रेन्ड लाइन यस्तो प्रकारको ट्रेन्ड फर्मेसन गरेको छ। यो हाइलोबाट हेर्दाखेरि यसको लोवर लो नै छ अहिलेसम्म, हायर हाई पनि छैन, लोवर लो छ भन्ने कुरा जानकारी गराउन चाहन्छु। एकेपिएलको अवस्था यस्तो छ भने अब एकेपिएललाई फन्डामेन्टलबाट हेर्दाखेरि कस्तो रहेछ त्यो कम्पनी भनेर जानकारी गराउँदा यसको चाहिँ लकिङ पिरियड खोलिसकेको छ, 100% पब्लिक सेयर हो, पेड अप क्यापिटल 3 अरब 90 करोडको छ र अहिलेको फर्स्ट क्वार्टरमा 8.56 यसको इपिएस रहेछ र डिस्ट्रिब्युबल र इपिएस पनि त्यति नै रहेछ। नेटवर्थ 100 भन्दा बिलो रहेछ, त्यति राम्रो मानिँदैन 100 बिलो भएको। पिई रेसियोबाट 27.57मा छ, 20 भन्दा माथि नै छ। पिबिबी रेसियोबाट अन्डर भ्यालुमा छ। आरओई 8.78 छ, 10 भन्दा माथि भएको राम्रो भनेर पढ्छौँ। आरओए एकदमै राम्रो रहेछ। ग्रोथ रेट चाहिँ यसको फर्स्ट क्वार्टरमा गत वर्षको फर्स्ट क्वार्टरमा भन्दा नाफा 152.30%ले घटेको रहेछ। पिइजी भ्यालु पनि नेगेटिभ छ भन्ने कुरा राख्न चाह्यो भने यता कन्फिडेन्स लेभल चाहिँ बियरमा रहेछ भने अब कुन ब्रोकरले बढी एकुमुलेसन गरेको छ, डिस्ट्रिब्युसन छैन यसको, एकुमुलेसन र डिस्ट्रिब्युसन अन्तिम दिन रहन्छ। हामीले विकबाट पनि हेरौँ, विकबाट हेर्दाखेरि यसको एकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था के छ भन्ने सन्दर्भमा 44 नम्बर ब्रोकरले 44.40 के बाई गर्दै गर्दाखेरि 50ले 39.79 के सेल गरेको रहेछ। विकबाट एकुमुलेसन नै बढी रहेछ भने यता डेको अन्तिम दिन 41 35 21 17 49 42 100 नम्बर ब्रोकरले बाई गरेका रहेछन्, सेल गर्ने अलिकति आक्रामक रहेछ। 6 नम्बरले 17.92 एक्लैले बेचेको रहेछ। 38 17 49 50 लगायतका ब्रोकरहरूको सेल रहेछ भने 42 कै सेल बढी छ भने यो 42 कै फेरि बाई पनि बढी रहेछ भन्ने कुरा राख्न चाहन्छु। सबभन्दा बढी होल्डिङ गर्नेमा 28 नम्बर 1 लाख यसले अझै पनि होल्डिङ गरेको रहेछ। 42 100 43 16 39को होल्डिङ रहेछ भने सर्किटमा काम भएको छैन, ब्लकमा पनि काम भएको छैन भन्ने कुरा यो चुकुलको यो फिचरबाट तपाईँलाई जानकारी गराइसकेपछि तपाईँले यो चुकुल एप्सलाई हाम्रो तल उल्लेख गरिएको यो कोड प्रयोग गरेर जानुभयो भने अहिले यो नयाँ वर्षको उपलक्ष्यमा बम्पर उपहार छ, तपाईँले यो कोड प्रयोग गरेर जानुहोला। 20% त सधैँ हुन्थ्यो, अहिले 20% भन्दा पनि बढी अहिले उपहार दिएको छ। तपाईँले सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कोड प्रयोग गर्नुहोला भन्ने कुरा राखिसकेपछि अब म अर्को एउटा हाइड्रो पावर कम्पनी तपाईँहरू धेरैले अनुरोध गर्नुभएको थियो, यो एकेजेसिएल आँखु खोला जलविद्युत कम्पनीलाई विभिन्न टेक्निकल टुल्स प्राइस एक्सनबाट विश्लेषण गर्दा यो पनि अहिले सपोर्ट जोनमै आइपुगेको रहेछ। 190 देखि 200 को एरियामा यसको सपोर्ट छ। किन सपोर्ट छ भन्दा यहीँ आएर फर्कन कोसिस गरेको, यता पनि यहीँबाट फर्किएको रहेछ। यता चाहिँ ब्रेकआउट पछि धेरै समय त्यसैमा रिटेस्ट गरेर फेरि तल आएर माथि उठेको रहेछ। यो एरिया एकदमै स्ट्रङ यसको के छ त भन्दा अहिलेको लागि सपोर्ट जोन हो भनेर हामीले भन्नुपर्ने हुन्छ। यता यसले पनि ट्रायङ्गल प्याटर्न फर्मेसन गरेको रहेछ। यो लो र यो क्यान्डलको लोलाई आधार मानेर खिचेको, यो हाई र यो क्यान्डलका हाईलाई आधार मानेर खिच्दाखेरि एउटा चाहिँ डिसेन्डिङ ट्रायङ्गल प्याटर्न यसले फर्मेसन गरेको छ। अब यो प्याटर्नको लोवर ब्यान्डलाई तोडेर तल गयो भने तल जाने सम्भावना हुन्छ, तर नतोड्ला किनभने एकदमै स्ट्रङ सपोर्ट जोनमा छ। यसको सपोर्ट जोन भनेको 190 देखि 200। अब यो एरियामा मजाको बुलिस क्यान्डल, यस्तै प्रकारको बुलिस क्यान्डल भोल्युमसहित पर्यो भने तपाईँहरू इन्ट्री गर्न सक्नुहुन्छ। सस्तो पनि रहेछ यो कम्पनी। र यसको चाहिँ एकदमै सुरक्षित बाई गर्छु भन्नुहुन्छ भने, रिस्क कम लिन्छु भन्नुहुन्छ भने 0.236 भन्दा माथि गइसकेपछि तपाईँले बाई गर्न सक्नुहुन्छ र त्यसको टार्गेट तुरुन्तै आउँछ। फेरि 222 देखि 228 मा यसको टार्गेट छ, किन भन्दा यहाँ त धेरैचोटि यहाँबाट तल खसिराखेको छ। एकदमै स्ट्रङ के छ त भन्दा यसको रेसिस्टेन्ट जोन छ। त्यहीँबाट यहीँनिर एउटा ट्रायङ्गल प्याटर्न पनि छ, माथिबाट खसेको यो ट्रेन लाइन रेसिस्टेन्टको ट्रेन लाइन छ। तपाईँले यतातिर यो जोनबाट बाई गर्नुभयो भने अहिलेको लागि टार्गेट चाहिँ एउटा 210 राख्नुहुन्छ। अहिले 200मा यसको कारोबार भएको रहेछ, त्यति राम्रो मार्जिन छैन। यसले यदि 0.236लाई तोड्यो भने यसको टार्गेट चाहिँ यति राख्न सक्नुहुन्छ 222 देखि 228। यसमा चाहिँ रिस्कभन्दा पनि रिवार्ड हाई छ भन्ने कुरा राख्न चाहन्छु र यो यसलाई ब्रेकआउट गर्यो भने त झन् एकदमै माथि जाने सम्भावना हुन्छ। त्यस पछाडिको त रिस्क एकदमै कम, रिवार्ड एकदम हाई छ, किनभने 270 देखि 275 को एरियामा पुग्न सक्ने सम्भावना हुन्छ यदि यो 0.382 भन्दा माथि गएर क्लोजिङ दिन सफल भयो भने। तर अहिले तत्कालको लागि यहाँबाट बाई सिग्नल आउनु पर्यो, क्यान्डलले बाई दिनु पर्यो, भोल्युमले सपोर्ट गर्नु पर्यो, अनि 0.236लाई 210 भन्दा माथि क्लोजिङ दिनु पर्यो। अनि त्यसको टार्गेट तपाईँहरूले यो राख्ने भनेर अघि नै मैले भने 222 देखि 228। अनि यसलाई ब्रेकआउट गर्यो भने मजाले यो कम्पनी यहाँसम्म पुग्न सक्ने सम्भावना यो क्यान्डलस्टिकबाट, फेबोनासीबाट र ट्रायङ्गल प्याटर्नबाट देखिन्छ भन्ने कुरा राखिसकेपछि अन्तिम दिन बेरिस स्पिनिङ टप प्रकृतिको क्यान्डल जम्मा 2 अङ्कले घटेर बन्द दिएको रहेछ। भोल्युमबाट हेर्दाखेरि सेलिङको भोल्युम छैन त्यस्तो, एकदमै न्यून सेलिङको भोल्युम परेको छ। पिभोटबाट हेर्दाखेरि S1मा सपोर्ट लिएर उठेको रहेछ। सुपर ट्रेनबाट यो क्यान्डलमा सेल दिएको, अहिलेसम्म बाई दिएको छैन भन्ने कुरा राख्न चाहन्छु भने यो चोकुलको सपोर्टबाट हेर्दाखेरि 187तिर यो क्यान्डलको लोलाई यसले सपोर्ट बनाइराखेको छ भने रेसिस्टेन्ट यसले 229 देखि 233 को एरियालाई रेसिस्टेन्ट बनाएको छ। ट्रेन लाइन यस्तो प्रकारको फर्मेसन गरेको छ। हाई लोबाट हेर्दाखेरि यसले पनि लोवर लो बनाइराखेको छ, हायर हाई बनाउन सकेको अवस्था छैन भन्ने कुरा राखिसकेपछि अब यो कम्पनीको फन्डामेन्टलबाट हेर्दाखेरि यसको पनि लकिङ पिरियड समाप्त भइसकेको रहेछ। 1 अरब 82 करोड को यो चाहिँ पेड अप क्यापिटलको कम्पनी रहेछ। पेड अप क्यापिटलको जानकारी गराइसकेपछि यसको फर्स्ट क्वार्टरको इपिएस जम्मा 101.83 छ, एनुलाइज 7.83 रहेछ, नेटवर्थ 100 भन्दा तल छ, त्यो राम्रो होइन। पी रेसियो एकदमै हाई रहेछ, पिबिबी रेसियो फेरि एकदमै अन्डर भ्यालुमा रहेछ, आरओई जम्मा 2.12 छ, आरओई 1.38 छ। ग्रोथ रेट यसमा पनि गत वर्षको फर्स्ट क्वार्टरमा भन्दा 14% नाफा घटेको रहेछ र यो न्युट्रल जोनमा, कन्फिडेन्स लेभल न्युट्रल जोनमा छ भन्ने कुरा राखिसकेपछि ब्रोकरको एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दाखेरि यो डेमा केही पनि रहन्छ। विकबाट हेर्दाखेरि विकमा पनि यसको एकुमुलेसन डिस्ट्रिब्युसन छैन। 42 नम्बर ब्रोकरले अन्तिम दिन 11,854 कित्ता 58 57 26 35 लगायतका ब्रोकरले बाई गरेको रहेछ भने 56ले सेल गरेको रहेछ। 8,760 बेच्दै गर्दा यसले 11,854मा अलिक बढी बाईको भोल्युम छ भन्ने कुरा देखिन्छ भने विकबाट हेर्दाखेरि 35 नम्बरले चाहिँ 44,632 किन्दै गर्दाखेरि यता 58ले 45,347 फेरि विकमा अलिक बढी सेल रहेछ भने ब्रोकर होल्डिङमा 34को 66.69 49 35 47 54 लगायत ब्रोकरको होल्डिङ रहेछ। यतातिर सर्किट छैन, ब्लकमा काम भएको छैन भन्ने कुरा यो चोकुलबाट जानकारी गराइसकेपछि आजको भिडियोमा हामीले हाइड्रोको अवस्था, त्यसपछि हाइड्रो पावर सेक्टर अन्तर्गत दुईवटा कम्पनी एकेपिएल र एकेजिएसएलको अवस्थाको बारेमा विभिन्न टेक्निकल टुल्सबाट तपाईँलाई जानकारी गराउने जमर्को गरेका थियौँ। फन्डामेन्टल पनि यी दुईवटा कम्पनीको हामीले जानकारी गराएका छौँ। यो भिडियोबाट तपाईँलाई केही न केही फाइदा भयो होला भन्ने आशा गर्दै भिडियो मन पर्यो, भिडियोबाट केही ज्ञान आर्जन भयो, फाइदा भयो भने हाम्रो भिडियोलाई धेरैभन्दा धेरै साथीहरूले लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्। आगामी दिनमा कुन कम्पनी कुन सेक्टरको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोस् र हाम्रो च्यानल अहिले पनि सब्सक्राइब गर्न भुलिराख्नु भएको छ भने, बेल बटनमा क्लिक गर्न भुलिराख्नु भएको छ भने दुवै बटनमा क्लिक गरेर अगाडि बढिदिनको लागि अनुरोध गर्दै हामीसँग सामाजिक सञ्जाल फेसबुक लगायतका विभिन्न सञ्जालबाट जोडिएर सेयरका कुराहरू सेयर गर्न चाहनुहुन्छ भने हामीले यहाँ फेसबुकको, ट्विटरको, टिकटकको लिङ्क राखिदिएका छौँ, त्यहाँबाट आउनुहोस्, सेयरका कुराहरू आदान प्रदान गरौँला, सेयर गरौँला भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।